श्रम संस्कृति पार्टीका आदरणीय अध्यक्षज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय कमिटीका साथीहरू र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, माटो प्रेमी साथीहरू, प्रशासन मित्रहरू, तपाईँहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्रम संस्कृति पार्टी सर्लाही जिल्लाको तर्फबाट माटोवादी अभिवादन भन्न चाहन्छु। जय माटो, जय देश, जय हर्कबाब, जय श्रम। आज हामीले यस जनकपुरमा कार्यक्रम गर्दै गर्दाखेरि हामीलाई केही बाधा, विरोध, अडचनहरू आइलागे। ती हाम्रो कार्यक्रमलाई देखेर डाहा गर्ने व्यक्तिहरू कुनै एउटा समूहबाट परिचालित भएका व्यक्तिहरू हुन्। उहाँहरू हिन्दू होइन। हिन्दूले कसैको पनि विरोध गर्दैन। उहाँहरू हिन्दू होइन। उहाँहरू कुनै एउटा समूहबाट परिचालित भएको व्यक्तिहरू हुन्। त्यसैले उहाँहरूले हाम्रो यो कार्यक्रमलाई असफल बनाउन विभिन्न किसिमका भूमिकाहरू खेले। म उहाँहरूलाई खबरदारी गर्न चाहन्छु, हामी एउटा श्रमको अभियान लिएर अगाडि बढ्दै गर्दाखेरि तपाईँहरूलाई हामी आग्रह गर्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस्, श्रम अभियानमा जोडिनुहोस्, होइन? तपाईँहरू आउनुहोस्, हाम्रो यो श्रम अभियानमा जोडिनुहोस्। हाम्रो पार्टीको मूल मन्त्र भनेको श्रम हो, श्रम अभियान हो। त्यो हुनाले तपाईँहरू पनि आउनुपर्छ। तपाईँहरू पनि यही समाजको दाजुभाइहरू हुन्, तपाईँहरू पनि हाम्रै दाजुभाइहरू हुन्, होइन? तपाईँहरू आउनुहोस्, हाम्रो यो जुन श्रम अभियान छ, यो श्रम अभियानमा अगाडि बढाउँ। र यति भन्दै म धेरै कुरा, अब मलाई धेरै भाषण त गर्न आउँदैन है, म यति भन्दै मेरा भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद।
सुरक्षामा खट्नुभएका सम्पूर्ण साथीभाइहरूलाई एकमुष्ट स्वीकार्नुहोस्। महोत्तरी जिल्लाको तर्फबाट सबैलाई जय माटो, जय श्रमदान भन्न चाहन्छु। अब यो समय भनेको हामीले यो देश बनाउनका लागि हामी एकजुट भएको समय हो। अब हामी हरेक क्षेत्रबाट उठ्नुपर्छ। अब दिन प्रतिदिन हाम्रा समाजहरू, हाम्रा व्यक्तिहरू अल्छी आलस्य भएर आफ्ना म मात्रै खानुपर्छ, म मात्रै गर्नुपर्छ भन्ने भावनाको विकास हुँदै गर्दाखेरि अब त्यसरी हुँदैन। हामीले वास्तवमै देश बनाउनको लागि यदि हामी आफैले गरेन भने केही पनि गर्न सक्दैन। त्यसैले हामी आफै नै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्तलाई मध्यनजर राखेर भगवान बुद्धले भन्नुभए जसै अपो दीपो भव, आफ्नो दीप आफै बाल्नुपर्छ। जब हामी आफैले आफ्नो दीप बाल्न सक्दैन, त्यसले अर्काको दीप बाल्न सक्दैन, समाजको सेवा गर्न सक्दैन। त्यही सिद्धान्तलाई मध्यनजर गर्दै शत्रुले जति हानि पुर्याउँछ त्योभन्दा बढी कुमार्गमा लागेको चित्तले पुर्याउँछ, सुमार्गमा लागेको चित्तले आफू आफन्तले गर्न नसक्ने उपकार प्राणीलाई दिन्छ भन्ने सिद्धान्तलाई अघि बढ्दै आज श्रम संस्कृतिले अब हामी उठ्नुपर्छ भन्ने जुन सिद्धान्त, श्रम गरौँ अगाडि बढाउँ भन्ने अभियान देशैभरि चलाइराख्नु भएको छ। त्यसको लागि हाम्रो तर्फबाट उहाँ अग्रज गुरुलाई, उहाँ लिडरलाई, उहाँ आदरणीय अध्यक्षज्यूलाई मुरी मुरी धन्यवाद, धेरै स्वागत गर्न चाहन्छु। त्यसै गरी आज हामीले पवित्र भूमि जनकपुरमा आइपुगेका छौँ। सायद हामी पूर्व पश्चिम बस्ने कतिपय साथीभाइहरू, हाम्रा मित्रहरूलाई थाहा छैन होला जनकपुर कस्तो छ भन्ने कुरा। यो सौभाग्य आज जनक जननी जानकी माताको ठाउँमा हामी आइपुगेका छौँ। हामी यो देशमा सम्पूर्ण जात, सम्पूर्ण भाषा, धर्म संरक्षण गर्नुपर्छ भन्ने यदि जबसम्म हाम्रो अस्तित्व रहँदैन, जबसम्म हाम्रो संस्कृति रहँदैन, जबसम्म हाम्रो भाषा साहित्यहरू संरक्षण हुँदैन, हामी सिद्धिन्छौँ।
हाम्रो कुनै अस्तित्व हुँदैन। त्यसैले त्यो हाम्रो जगेर्ना गर्नुपर्छ भन्ने मेन मूल मन्त्रका साथ अगाडि बढाउने महान श्रमपिता हर्कराज साम्पाङज्यूको जुन भिजन छ, आफ्नो संस्कृतिलाई बचाउनुपर्छ भन्ने मेन अभियान लिँदै जनकपुरमा आइपुग्नु भएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी जब मान्छे मानव जीवन जिउनका लागि हामीलाई शरीर, वचन र मन त्रिकाय नै हामीलाई आवश्यकता पर्छ। जबसम्म यो त्रिकायको संयोग हुन सक्दैन तब मानव सर्वाङ्गीन विकास हुन सक्दैन। त्यसरी नै शरीरको रूपमा श्रम गरौँ, वचनको रूपमा हामीले संस्कृतिलाई विकास गरौँ र त्यही चिजलाई चाहिँ हामीले प्रविधिलाई अगाडि बढाउँदै देशको उन्नति गर्नुपर्छ भन्ने हेतुले श्रम, संस्कृति र प्रविधिको मूल नारा लिएर उहाँ जनकपुर आउनु भएको छ। फेरि पनि उहाँलाई हामीले जोरदार तालीका साथ स्वागत गरौँ। साथीभाइहरू, अहिलेको 21औं शताब्दी हो, हामीले हरेक चिज बुझ्नुपर्छ। हरेक हामीभन्दा धेरै पछि परेका देशहरू अहिले हामीलाई छोडेर पचासौँ वर्ष छोडेर अगाडि कुदिसक्यो। अझै पनि हामी जाति, धर्म, भाषाको न्युमा हामी लडिरहने यो हुँदैन। अब यसलाई जोड्ने एउटा मात्र पार्टी हो संस्कृति पार्टी। अब हामीले संस्कृति पार्टीमा किन जोइन हुने त? अब हाम्रो अध्यक्षजीले वास्तवमै यो कुरा प्रस्तुत गर्नुहुन्छ होला। हाम्रो विधान के छ, यसको नीति के छ, हामी त्यो त जानुपर्ने हो। यसको परराष्ट्र नीति के छ, यसको स्वास्थ्य नीति के छ, शिक्षा नीति, बेरोजगारीहरूलाई कसरी देशमा रोजगार सिर्जना गर्न सक्ने, जुन एक अर्कामा लडाइँ झगडा गरिबस्ने समाजलाई कसरी एकीकृत गर्ने, हाम्रो पार्टीको निर्देशन र सिद्धान्त के छ भन्ने कुरामा हामी बहस गर्नुपर्ने बेला हो यो। यतिखेर यो अवस्थामा हामीले अन्तर्राष्ट्रिय नीतिहरूसँग हामी कसरी जुझ्ने, हामी कसरी अगाडि बढ्नुपर्ने, हामी त्यसमा प्रतिस्पर्धा गरेर वैज्ञानिक युगलाई कसरी सुखमय जीवन बनाउनु पर्छ भन्ने बेलामा आज आएर हामी जाति धर्मको न्युमा तेरो र मेरोको न्युमा जुझ्न थाल्यो भने हामी कदापि अगाडि बढ्न सक्दैन। त्यसैले हामीले यस्ता किसिमका मनस्थितिहरू आजदेखि हामी तोड्नुपर्छ। मेरो नाम भन्दै गर्दाखेरि मेरो नाम आम्ची बालकुमार वाइबा। हुनसक्छ हामी जन्मिँदाखेरि कुनै धर्म लिएर आएको हुँदैन, कुनै जात लिएर आएको हुँदैन, तर विकास हुने क्रममा जाँदाखेरि भाषा साहित्यले गर्दाखेरि तामाङको छोरा हो, बुद्धिस्ट फिलोसोफीबाट लामा र आम्ची हुँदै यो अवस्थामा आयो। तर हामीले हेर्नुपर्छ जुनसुकै ठाउँमा गए पनि यो मूल मन्त्र चाहिँ हामीले छोड्नु हुँदैन, दया, करुणा र मैत्री। हामीले कहाँ गर्ने त यो? यो नै हो समाजमा गर्ने, यो नै हो राज्यमा चाहिने, यो नै हो पार्टीले चाहिँ यसलाई तपाईँको विकास गर्नुपर्ने। जबसम्म नेतामा दया, करुणा र मैत्रीको विकास हुँदैन त्यो नेताले कदापि देश विकास गर्न सक्दैन, समाजको हित गर्न सक्दैन। त्यसैले यो अवस्थामा सम्पूर्ण दुर्ख, गरिब, पीडितहरूको भाव बुझ्न सक्ने एक मात्र नेता हुनुहुन्छ हर्क साम्पाङ राईज्यू। उहाँलाई हामीले हरेक मिडिया प्रत्यक्ष रूपमा हामी भेट गर्न सके पनि हरेक मिडियामा हेरेको उहाँले गर्नुभएको क्रियाकलापमा यो प्रष्ट झल्किन्छ कि दया, करुणा र मैत्रीले भरिएको एउटा मात्रै नेपालमा सपुत जन्मिएको रहेछ, उहाँ रहेछ हर्क साम्पाङज्यू। त्यही कारणले गर्दाखेरि पनि म एउटा लामा हुँदै गर्दाखेरि यो पार्टीले पक्कै पनि समाजको विकास गर्छ भनेर आज जोड्दै आएको छ। त्यसको लागि भविष्यमा यसले सम्पूर्ण समाजको विकास गर्नेछ, हरेक क्षेत्रको हाम्रो देशको विकास हुनेछ भन्ने म प्रष्ट यसमा ढुक्क छु भन्दै मेरो दुई शब्द यहाँ राख्दै बिदा हुन चाहे। जय माटो, जय देश, जय श्रमदान।
धन्यवाद। हाम्रो बालकुमार वाइबाज्यूले आफ्ना राम्रा भनाइहरू राख्नुभएको छ।
निकै त्यस्ता घटनाहरू भयो जसले विरोधको स्वरूप खोज्यो। तर यथार्थ यो छ कि हामी पनि सचेत हुनुपर्छ।
किनभने कसैले हामीलाई विरोध गर्यो भन्दैमा हामी उसको पछि दौड्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ। तसर्थ आज यस सभामा हामी सबै जो जति आफ्नो बहुमूल्य समय परित्याग गरेर उपस्थिति भई सभालाई शोभा बढाइदिनु भएको छ, त्यसको लागि पनि म धन्यवाद भन्न चाहे। र फेरि पनि हाम्रा समयको अभाव त छँदैछ र हाम्रा अग्रज साथीभाइहरू पनि छन्, केन्द्रबाट पनि आउनु भएको छ, उहाँले पनि हामीलाई प्रशिक्षण दिने हुँदा जो पहिले बेसी समय लिन चाहिएन। तसर्थ मेरो आफ्नो दुई शब्द यही भन्दै जय माटो, जय देश, जय श्रमदान, जय हकदार।
र श्रमदाताको तर्फबाट म न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। म सानो कुरा भन्न चाहन्छु साथीहरू, यहाँ केही मान्छेले धर्मको अवशेष देखाएर जुन बाधा अवरोध गर्न खोजेको छ त्यो एकदम विरोधीद्वारा परिचालित मान्छे हो। त्यसलाई हामीले खण्डन गर्नुपर्छ, उसको विरोध गर्नुपर्छ, आफ्नो कार्यदिशातिर अगाडि बढ्नुपर्छ। म धेरै कुरा भन्न चाहदिनँ। अब एउटा कुरा म भन्न चाहन्छु, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पूर्वमा तहल्का मचायो, श्रम संस्कृति पार्टीले पश्चिममा तहल्का मचायो। अब श्रम संस्कृति पार्टीले मधेसमा मध्य भागमा पनि तहल्का मचाउनेछ। जानाटोको आवाज मधेसबाट उठ्नेछ। साथीहरू तयार भएर लागिराख्नुहोस्। मधेसमा पनि श्रमदान गर्नुपर्छ, जनतालाई जागरुक गर्नुपर्छ, अनि मात्रै हाम्रो श्रमदानको मूल्यता पुरा हुन्छ। यति भन्दै म आफ्नो सानो दुई शब्द यही टुङ्ग्याउँछु। जय माटो, जय देश, जय श्रमदान।
हेलो, धन्यवाद उद्घोषक महोदयज्यू। आज धेरै दिनपछि, धेरै वर्षपछि र यो देशको मुहार फेर्नको लागि र देशमा विद्वान व्यक्तिलाई एउटा ट्रेकमा ल्याएर देशलाई अगाडि बढाउनको लागि आयोजित जनकपुर धाम क्राउन प्लाजा पार्टी प्यालेसमा मध्य प्रदेश साधारण सभा तथा पार्टी प्रवेश कार्यक्रमका अध्यक्ष छोटे पठानज्यू र यो देशलाई बदल्नको लागि, देशलाई श्रमसँग जोडेर मेहनती एउटा प्रवृत्ति र संस्कृतिको विकास गर्नको लागि यो देशमा महाअभियानको रूपमा संस्कृतिलाई आधार बनाएर लिएर हिँडिरहनुभएका हाम्रा सर्वे श्रम संस्कृति पार्टीका राष्ट्रिय अध्यक्ष हर्कराजज्यू र मञ्चमा आसीन विशिष्ट अतिथि र यो कोठाको, यो बन्द कोठाभित्र रहेको आवाजलाई विश्वको रङ्गमञ्चमा पुर्याउनको लागि आउनुभएका पत्रकार साथीहरू र यो देश बदल्नका निम्ति देशमा रहेका अनेक किसिमका अनियमितताहरूलाई एउटा राम्रो बाटोमा ल्याउनको लागि आफ्नो समयलाई थाती राखेर, आफ्नो समयलाई केही छिनमा थाती राखेर टाढा टाढाबाट आउनुभएका सम्पूर्ण श्रमजीवी दाता साथीहरूमा, सम्पूर्ण महानुभावहरूमा, सम्पूर्ण विभिन्न वर्ग जात जाति समुदायका व्यक्तित्वहरूमा सबभन्दा पहिला म नेपाल जनजागृति पार्टी चुनाव चिन्ह माछा छापको राष्ट्रिय अध्यक्षको नाताले म तपाईँहरूमाथि सबभन्दा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। अब यहाँ कुरा के छ भने म यो श्रम संस्कृति जुन पार्टी छ, यो पार्टी धेरै विकासको बाटोमा, धेरै विचारको बाटोमा आफ्नो तरिकाले अगाडि बढिरहेको छ। सानो समयमा यो पार्टी एउटा संसद भवनमा यो देशको सबैभन्दा ठुलो वकालत गर्ने संवैधानिक ठाउँमा पुगेर यो देशमा पछि परेका समुदाय, यो देशमा संविधानबाट वञ्चित रहेका सम्पूर्ण समुदायको आवाज जुन उठाइरहेको छ, त्यसको लागि म आफ्नो पार्टीको तर्फबाट हार्दिक शुभकामना र धन्यवाद दिन चाहन्छु। तपाईँहरू यहाँ आउनुभएको छ, तपाईँहरूमा एउटा जोस छ, जाँगर छ, देश परिवर्तन गर्ने एउटा सबभन्दा ठुलो भ्यास छ। त्यस कारणले गर्दा तपाईँहरूको यो पसिना र मेहनत र तपाईँहरूको इमान्दारी भोलिका दिनमा योभन्दा पनि ठुलो रङ लाओस् र यो देशलाई एउटा राम्रो दिशामा लगेर अगाडि बढोस् भन्ने हाम्रो पार्टीको तर्फबाट म धेरै धेरै शुभकामना मन्तव्य दिन चाहन्छु। साथीहरू, म यो भन्न चाहन्छु, यो देशमा कुनै पनि नेताले, कुनै पनि पार्टीले हाम्रो संरक्षण गर्न सक्दैन, तर हाम्रो संरक्षण गर्ने भनेको यो देशको संविधान हो। संविधानले हामीलाई संरक्षण दिन्छ, हामीलाई आरक्षण दिन्छ र हाम्रो मान सम्मान, पहिचान र रोटी कपडा मकानलाई आउने पिँढीलाई एउटा दस्तावेज दिन्छ र एउटा बाटो दिन्छ। त्यसको लागि हाम्रो पार्टीले, श्रम संस्कृति पार्टीले जुन त्यसमा बोल्नुहुन्छ निर्भर भएर, त्यसको लागि हाम्रो पार्टीमा पनि एउटा छलफल हुन्छ, हाम्रा पार्टीका साथीहरूमा पनि एउटा छलफल हुन्छ कि हो यो पहिचानको लागि, संवैधानिक अधिकारको लागि यो देशमा धेरै जात जाति धर्म वर्ग समुदायहरू पछि परेका छन्। म आफै हो निषाद वंशबाट म बिलङ गर्छु। यो पार्टी खोल्नुको मुख्य कारण यो थियो कि 2046 सालसम्म आजसम्म कुनै पनि पार्टीले यो समुदायलाई हेरेको थिएन, पछाडि परेका वर्गलाई हेरेका थिएन। मधेसमा मधेसको नाममा उपल्लो जातका व्यक्तिहरू मात्र मधेसी भनेर अन्य राज्यको सेवा सुविधाहरू लिइरहे, तर त्यही मधेसभित्रका पहुँच नपुगेका, पहिचान नपुगेका र त्यहाँ पहाडका हिमालका पहिचानबाट वञ्चित रहेका धेरै यस्ता समुदायहरू छन् जो चाहिँ संविधानबाट वञ्चित रहेका छन्। उहाँहरूको पनि आवाजलाई प्रतिनिधित्व गर्नको लागि हाम्रा श्रद्धेय अध्यक्षज्यूलाई म हार्दिक निवेदन गर्दछु कि तपाईँ बोल्नुहोस्, तपाईँ चाहिँ अलिकति खुट्टा नडगमगाएर आफ्नो देशको लागि, आफ्नो माटोको लागि, आफ्नो जनताको लागि, आफ्नो समुदायको लागि तपाईँ बोल्नुहोस्। जे परे पनि हामीहरू पनि तपाईँको साथमा छौँ। हामीहरू पनि जहाँ तपाईँलाई आवश्यकता पर्छ हाम्रो पार्टीलाई भन्नुहोस्, हामीहरूलाई भन्नुहोस्, हामीहरू आउन तयार छौँ। त्यस कारणले गर्दा म यही भन्न चाहन्छु कि यो देशमा म पार्टी खोल्नुभन्दा पहिला म आफ्नो एउटा सामाजिक सङ्गठन चलाइरहेको थिएँ, निषाद जागरण महाअभियान। अनि निषादको सङ्ख्या पनि यो देशमा लगभग 20 लाखको हाराहारीमा छ। तर निषादको बारेमा न कुनै आयोग छ, न कुनै आरक्षण छ, न कुनै किसिमको विभाग छ। तर म आग्रह गर्छु हाम्रा अध्यक्षज्यूलाई, तपाईँ पनि त्यहाँ निषाद समुदायको बारेमा अलिकति देशको सबभन्दा ठुलो संवैधानिक अदालतमा उठाउनुहुन्छ भन्ने मलाई आशा र विश्वास छ। यो तपाईँ यहाँबाट सिध्याएर जानु, यो सभाले सिध्याएर जानु, हामीहरूलाई एउटा मौका दिनु। हामीहरू काठमाडौँमा बसेर यो मधेस प्रदेशलाई र यो देशका पछाडि परेका, संविधानबाट पछाडि रहेका समुदायलाई कसरी एडजस्ट गर्न सकिन्छ, तपाईँको आदेशमा, तपाईँको दिशानिर्देशमा हामीहरू सबै मिलेर जान्छौँ अनि मात्र यो देश बन्न सक्छ अनि तपाईँले बनाउन सक्नुहुन्छ। टाइम नभएकोले म आफ्नो दुई शब्द यहीँ थाती राख्दै म बिदा हुन चाहन्छु। नमस्कार, प्रणाम, जय श्रम संस्कृति, जय देश, जय मधेस।
आदरणीय यस आजका कार्यक्रमका सभाध्यक्ष हाम्रो छोटे प्रधानज्यू, हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय राष्ट्रपिता श्रद्धेय श्रमपिता हर्क साम्पाङज्यूलाई र यहाँ उपस्थित हाम्रा विशिष्ट अतिथिज्यू र हाम्रा अतिथिज्यू र हाम्रो माटोलाई माया गर्नुहुने आदरणीय उपस्थित महाशयज्यूहरूमा मेरो न्यानो न्यानो माटोको अभिवादन चढाउँछु। जय माटो। आज म मेरो अध्यक्ष हर्क साम्पाङज्यू देशलाई माया गर्ने, यो जनताको लागि लडिरहने हाम्रो अध्यक्षज्यूको लागि केही लेखेर ल्याएको छु, म सुनाउन चाहन्छु। मैले चिनेको अनि मैले बुझेको हर्क साम्पाङ हो, मैले चिनेको अनि मैले बुझेको हर्क साम्पाङ, देशलाई दुख्दा दुखी दिने हर्क साम्पाङ, हिमाल पहाड तराईलाई दुख्दा पनि त दुखी दिने हर्क साम्पाङ, पूर्वलाई दुख्दा मधेसलाई दुख्छ, मधेसलाई दुख्दा सुदूरपश्चिमलाई दुख्छ, कर्णालीलाई पनि त दुख्छ भन्ने पल पल सोचिदिने राष्ट्रभक्त छोरा हो हर्क साम्पाङ। गरिब निमुखा सर्वहारा, गरिब निमुखा सर्वहाराको निम्ति आवाज बनेर लडिदिने न्याय हो हर्क साम्पाङ। लिपुले लिपुधारालाई उकाले नेपाल आमाको सपना हर्क साम्पाङ, आवाज विहीनहरूको आवाज हर्क साम्पाङ, असहाय अधिकारविहीनहरूको अभिभावक हर्क साम्पाङ, आफू पल पल कष्ट भोग्दै पनि केवल देश र जनताको खुसी चाहने हो हर्क साम्पाङ। कहाँ कहाँ कुन कुन कुरामा खोज्ने हर्क साम्पाङ, यो देशको विकासहरूमा, यो देशको प्रकृतिहरूमा, ज्येष्ठ नागरिकहरूको आशीर्वादहरूमा, बच्चाहरूको मुस्कानहरूमा, अनगिन्ती साथहरूमा छ हर्क साम्पाङ, अनगिन्ती पाइलाहरूमा छ हर्क साम्पाङ। हो, मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ, तिमीले कहिले चिन्छौ, तिमीले कहिले बुझ्छौ भन न, तिमीले कहिले चिन्छौ, तिमीले कहिले बुझ्छौ भन न। कतै तिमीले बुझ्ने समय ढिला पो हुने हो कि, कतै तिमीले बुझिदिने समय ढिला पो हुने हो कि। चाँडै चिनिदेऊ न है, चाँडै बुझिदेऊ न है, नत्र चाहेर पनि भेट्न नसकौला, किनकि ऊ इतिहास बनिसकेको हुनेछ, ऊ स्वर्णिम इतिहास बनिसकेको हुनेछ। त्यसैले तिमीले चाँडै बुझिदेऊ न है, तिमीले चाँडै बुझिदेऊ न है हर्क साम्पाङ, मैले चिनेको हर्क साम्पाङ, मैले बुझेको हर्क साम्पाङ। जय हर्कबहादुर, जय माटो।